जता हेऱ्यो हरियाली, पहाडको काखमा बसेका सुन्दर गाउँ बस्तीहरू, खोला बगर छेउका उर्वर फाँटहरू, मनै लोभ्याउने झरना, कञ्चन खोला नालाहरू, उच्च लेकाली पाटन, रङ्गीन पाखा पखेराहरूको सङ्गम स्थल यो हो रोल्पा जिल्ला। नेपालको लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पा 10 वर्षे जनयुद्धको उद्गम थल हो। यहाँबाट सुरु भएको विद्रोहले नेपालको राजनैतिक परिवर्तनमा ठूलो भूमिका खेलेको छ। यही कारण रोल्पालाई युद्धभूमि समेत भन्ने गरिन्छ, जहाँ हरेक पाइला पाइलामा युद्धको छाप बसेको छ। विस्तृत शान्ति सम्झौता पश्चात भने रोल्पाको परिचय फेरिएको छ। राजनीतिक तथा प्रशासनिक हिसाबले रोल्पा जिल्लालाई एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। यस जिल्लामा एक नगरपालिका र 9वटा गाउँपालिका गरी 10वटा स्थानीय तहहरू रहेका छन्। यहाँ मगर जातिहरूको बाहुल्यता छ। रोल्पा करिब 1879 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहबाट झन्डै 700 मिटरदेखि 3650 मिटर उचाइसम्म विस्तार भएको छ। रोल्पाको प्राकृतिक संरचनालाई नियाल्दा घना वनजङ्गल, खेतीयोग्य पहाडी भूभाग, खोलानाला, उच्च पहाडी घाँसे मैदान र हिमाली श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। यही विविधताले रोल्पालाई प्राकृतिक सुन्दरता र ग्रामीण जीवनशैलीको एक महत्त्वपूर्ण केन्द्र बनाएको छ।
प्युठानमा स्वर्गद्वारी छ। स्वर्गद्वारी भएको कारणले स्वर्गद्वारीमा पनि आउने र त्यतैका केही पर्यटकहरू विशेष गरेर जलजला घुम्नको निम्ति, जलजला धेरै मान्छेहरूको गन्तव्य। थबाङ गाउँ, मैले तपाईँलाई एउटा भन्न चाहेँ, थबाङ गाउँ आफैमा एउटा पर्यटकीय ठाउँ हो। मान्छेहरू थबाङ घुम्न जाने, जलजला घुम्न जाने, यस्ता मगर बस्तीहरू घुम्न जाने हिसाबले आउनु चाहिँ अलि आउनुहुन्छ। तर कस्तो छ भने लिबाङै भएर आउनेको सङ्ख्या पनि अलिक कम छ, लिबाङै भएर। अनि यो दक्षिण यो कतिपय सुली के अरे यो घरती गाउँतिरबाट पनि उतै जाने गर्नुहुन्छ। तर फाटाफुट्टा पहिलेभन्दा रोल्पामा त्यसरी आउने। अनि रोल्पा लिबाङ एउटा फेरि तपाईँहरूलाई एउटा के पनि भनौँ भने रोल्पा जिल्ला एउटा जनयुद्धको हिसाबले पनि एउटा परिचित जिल्ला अथवा जनयुद्धको 10 वर्षे जनयुद्धको शङ्खघोष रोल्पाबाट भयो। त्यो कारणले पनि मान्छेहरूलाई के छ भने रोल्पाको परिचय राष्ट्रिय रूपमा पनि छ, अन्तर्राष्ट्रिय रूपमा पनि छ।
रोल्पा जिल्ला ऐतिहासिक भूमि हो। यहाँको लोभलाग्दो भूबनोट, प्राकृतिक सम्पदा, जैविक विविधता, रहनसहन, भाषा, संस्कृतिका कारण पर्यटनको प्रचुर सम्भावना छ। जलजला क्षेत्र, सुनछहरी झरना, थबाङ गाउँ, जेलबाङ गाउँ, गामको बिबाङदह, कोठीभिर, घोडागाउँको रातो माटो यस जिल्लाका मुख्य पर्यटकीय स्थलहरू हुन्।
सम्भावनाको हिसाबले हेर्दाखेरि चाहिँ जस्तै हाम्रो एउटा थुनी कोट भन्ने छ, त्यो 3 नम्बरमा पर्छ। त्यहाँ चाहिँ बर्खे दसैँको बेलामा चाहिँ त्यहाँ ठुलो मेला पनि लाग्छ र मेला मात्र नभएर त्यहाँ के छ ठुलो एउटा बलि पूजा गर्ने चलन पनि छ कोटको हिसाबले चाहिँ, त्यो धार्मिक हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ शिव गुफा जो चाहिँ तपाईँको चाहिँ नि त्यहाँ चाहिँ पर्यटनको हिसाबले त्यत्तिकै पनि गइरहेको छन् कि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यसलाई थप हामीले प्रबन्ध गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ प्लस पोइन्ट हुन्छ तपाईँको चाहिँ नि है। कल्चरको हिसाबले हाम्रो जस्तै लोप हुनु भन्दाखेरि यो भूमि हामीले चाहिँ नाच भनेर असारको महिनामा भूमि पूजा गरेर 1 गते पूजा गरिन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो नाच्न सुरु हुन्छ।
सातवटै वडामा पर्यटक स्थलहरू, धार्मिक स्थलहरू, युद्धभूमिहरू नि हाम्रो छ र हामीले यस विषयमा अब यो सातवटै वडामै बजेटहरू राखेर त्यो विषयमा हामीले काम गरिरहेको छ।
जलजला रोल्पा जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक ठाउँ जलजलालाई नेपाल भ्रमण वर्ष 2020मा सरकारले 100 गन्तव्यको सूचीमा राखेको थियो। जलजला पहाड रोल्पा नगरपालिका, थबाङ, सुनछहरी र परिवर्तन गाउँपालिकाको साझा भूभाग हो। पौराणिक कथा अनुसार 12 भाइ बराहको जन्म धौलागिरीमा भएको र त्यहीबाट जलजला पहाडमा 22 बहिनी बजुको आगमन भएको विश्वास गरिन्छ। जलजलामा 3वटा बराह देवताको मन्दिर छन्। यहाँ प्रत्येक वर्षको वैशाख, जेठ र जनै पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ।
जलजलामा चाहिँ धार्मिक हिसाबले गर्दाखेरि अब प्रापूर्वकालदेखि नै पूजा चल्दै आएको हो। त्यहाँको धार्मिक किंवदन्ती अनुसार के छ भनेपछि जलजलाको बराहसँग आफूले भाकल गरेको चिज चाहिँ पुग्छ, आफूले मनले आँटेको चिज देउतासँग भाकल गरेपछि पुग्छ भन्ने चाहिँ धार्मिक रूपले त्यस्तो स्थिति चाहिँ छ भने अब युद्धका हिसाबले अब माओवादीले एउटा सिज स्तम्भ स्थापना गरेर युद्ध सुरु गरेको र गुरिल्ला ट्रेनिङ गरेको, रेडियो सञ्चालन गरेको अब त्यो ठाउँहरू चाहिँ छ।
जलजलाबाट उत्तरतिर सिस्ने, पुथा र धौलागिरी हिम श्रृङ्खलाका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। समुद्री सतहबाट 3000 मिटरदेखि 3650 मिटरसम्मको भूभागमा फैलिएको जलजला रोल्पा जिल्लाकै अग्लो भूभाग हो। वसन्त ऋतुमा जलजला क्षेत्र गुराँस फुलेर ढकमक्क हुन्छ। वर्षायाममा थरी थरीका रङ्गी बिरङ्गी बुकी फुलले सिँगारिन्छ। हिउँदको बेला भने हिउँले ढाकिन्छ। यो क्षेत्र दुर्लभ जडीबुटी र वनस्पतिको भण्डार हो। राष्ट्रिय प्रकृति संरक्षण कोषले जलजला क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरेको छ। पर्यटकहरूलाई लक्षित गरेर जलजलामा पाहुना घर बनाइएका छन्। पाहुनाहरूको सहजताका लागि पर्यटन डिभिजन कार्यालय कोहलपुरको सहयोगमा आकर्षक डिजाइनका कटेजहरू तयार छन्। दृश्यावलोकन गर्नका लागि भ्यू टावर पनि निर्माण गरिएको छ। सांसद विकास कोषबाट समेत रकम विनियोजन गरी पदमार्ग निर्माण लगायतका कार्य भएका छन्।
यो वर्ष चाहिँ फुट ट्रेकको लागि थोरै पैसा चाहिँ छ। अब पहिले यो नेपालगञ्जबाटै के कटेजहरू भएको छ, त्यो मैले 6वटा कटेजहरू भने नि त्यो पर्यटन कार्यालयबाटै भएको हो। र अन्य सङ्घीय उसबाट पनि मैले घोडाको कुरा गरेँ, अनि त्यो पानीको कुरा, आगो ताप्ने उसको घरहरूको कुरा गरेँ। त्यो चाहिँ सङ्घीय हाम्रो संसद हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ राखिदिनु भएको हो।
नाइट क्याम्पिङ छ, त्यहाँ चाहिँ बसेर चाहिँ राति चाहिँ आगो तापेर चिसो बेलामा होइन आगो तापेर बस्नु मिल्छ। अनि खानेकुराहरूमा चाहिँ अहिले चाहिँ पहिले फोन नम्बर होइन फोन सम्पर्कबाट आयो भने सबै कुराहरू चाहिँ मिलाउन सकिन्छ। असार र श्रावणको बिचमा चाहिँ यहाँ चाहिँ पुरा हरियाली फुलहरू फुलेको हुन्छ। अरू केही पनि देखिन्न, यो के भन्छ यो बुकीझार, त्यसपछि अरू त सबै फुलै फुल, हरेक खालका फुलहरू फुलेर ढकमक्क भएको हुन्छ। त्यतिखेर चाहिँ घुम्न हेर्नु चाहिँ राम्रो छ यहाँ।
जलजला पहाडलाई राजनैतिक र बलिदानीको केन्द्रको रूपमा लिने गरिन्छ। तत्कालीन माओवादीले सञ्चालन गरेको रेडियो जनगणतन्त्र 2 वर्षसम्म जलजलाबाट भूमिगत रूपमा प्रसारण गरिएको थियो। रोल्पामा द्वन्द्वकालका अवशेषहरू, गुरिल्लाहरूको तालिम स्थल, बङ्कर अनि द्वन्द्वका कथाहरू प्रशस्तै सुन्न र अवलोकन गर्न पाइन्छ। गुरिल्लाहरूले प्रयोग गरेका गोरेटोहरूमा यात्रा गर्दै विभिन्न थरीका फूलहरू, चराचुरुङ्गी, वनस्पति, छलछल बग्ने खोला नाला, अग्ला पहाड र झरनाले पर्यटकहरूलाई आनन्दित बनाउँछ। यही कारण रोल्पा जिल्लामा युद्ध पर्यटनको अवधारणालाई आत्मसात गरिएको छ।
माडी गाउँपालिकामा पर्यटनको सन्दर्भमा भन्नुपर्दाखेरि युद्ध पर्यटन क्षेत्रहरू नै महत्त्वपूर्ण मानिन्छ। अरू चाहिँ खास गरी धार्मिक स्थलहरू पनि हामीसँग कमै मात्रामा छ। अन्य क्षेत्रमा हेर्नुहुन्छ भने चाहिँ अहिले हामीले खास गरी विकासको सूचक अन्तर्गतमा बाहिरबाट आउने पर्यटकहरूले हेर्ने चाहिँ ठुलो के हो भने सुन्तला पकेट इलाकाहरू हेर्ने हो। त्यसपछि लिएर तपाईँको अहिले त्यहाँ माडी गाउँपालिकामा कृषिजन्य उपजहरूमा चाहिँ हामीले राम्रै विकास गरेका छौँ र पछिल्लो चरणमा हाम्रो आफ्नै काठमाडौँमा आफ्नै स्टल, अनि त्यसपछि लिएर बुटवलमा आफ्नै स्टल, प्रदेश स्तरीयको स्टल राखेर त्यहाँ चाहिँ हामीले बिक्री वितरण गर्छौँ। त्यो एउटा हाम्रो एउटा हबको रूपमा अगाडि बढिराखेको छ। र खास गरी अलि चाहिँ दीर्घकालीन रूपमा हेर्नुभयो भनेपछि वार टुरिज्म सेन्टरको रूपमा युद्ध पर्यटन पुलबाङधुरी लगायतको क्षेत्रहरूलाई हामी लिन सक्छौँ। धेरै क्षेत्रहरू जनयुद्धकालमा चाहिँ माओवादी जनमुक्ति सेनाहरूको तालिम केन्द्रको रूपमा केही स्थलहरू छन्। 3वटा स्थल सबभन्दा बढी चर्चित छन् र त्यसमा हामीले एउटा स्थललाई चाहिँ के गर्न सोच्यौँ भने हिजो जनयुद्धकालमा माओवादी सेनाका लडाकुहरूले तालिम गर्दाखेरि प्रयोग गरिएका अब्स्ट्याकलहरू, त्यसको युद्ध चाहिँ संरचनाहरू के के थिए भन्ने कुराको त्यसको चाहिँ निराकरण, त्यसको चाहिँ अब सकिँदै त्यसको जुन संरचनाहरू थियो त्यो ध्वस्त हुँदै गइराखेको सन्दर्भमा त्यसलाई पुनर्जीवित कसरी गरेर राख्ने भन्ने सन्दर्भमा त्यसलाई हामीले पुनर्जीवित गर्ने कोसिस गरेका छौँ।
थबाङ रोल्पा जिल्लाको ऐतिहासिक गाउँ हो। समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको यो गाउँ थबाङ खोलाको किनारमा अवस्थित छ। थबाङ 18 मगरातको बसोबास भएको पर्यटकीय गाउँका रूपमा परिचित छ। ढुङ्गाको छानो भएका कलात्मक परम्परागत घरसँगै मगर पहिचान बोकेको रहनसहन र संस्कृति पर्यटकका लागि मुख्य आकर्षण हुन्। पर्यटकको सुविधाका लागि थबाङमा होमस्टे र होटलहरू पनि सञ्चालनमा छन्।
खास गरेर थबाङ र जलजलामा चाहिँ एउटा चाहिँ राजनीतिक महत्त्वको हिसाबले पनि अध्ययन गर्न आउनुहुन्छ। त्यो चाहिँ 10 वर्ष जनयुद्धसँग जोडिएको विषय छ एउटा। अर्को चाहिँ यहाँको चाहिँ पुरानो मौलिक कला संस्कृतिहरू जो चाहिँ यहाँ चाहिँ यति 90% चाहिँ मगर बाहुल्यता भएको चाहिँ बस्ती हो अथवा त्यो चाहिँ त्यो समुदायहरूको बसोबास भएको ठाउँ। त्यसो हुँदाखेरि त्यो तिनीहरूसँग सम्बन्धित चाहिँ उनीहरूको भाषा, उनीहरूको साहित्य, उनीहरूको कला, यहाँ चाहिँ विभिन्न लोपोन्मुख संस्कृति, मौलिक संस्कृतिहरू छन् जो चाहिँ ढिकुरे, नचारू, नानिला, फाङ्क लगायतका चाहिँ थुप्रै लोपोन्मुख, जसलाई चाहिँ हामीले विभिन्न प्रयास गरेर पनि अहिले चाहिँ जीवित पनि बनाएका छौँ।
लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो स्थानमा रहेको सुनछहरी झरना रोल्पा जिल्लामै पर्छ। सुनछहरी गाउँपालिका वडा नम्बर 4 सिउरीको काखमा रहेको यो झरना हेर्नका लागि वर्षेनी सयौंको संख्यामा पर्यटकहरू यहाँसम्म आइपुग्छन्। करिब 230 मिटरको उचाइमा रहेको सुनछहरी झरनाबाट 12 महिना पानी बगिरहन्छ। बर्खाको समयमा पानीको बहाव बढेर झरना ठूलो र मनमोहक देखिन्छ। झरनाबाट सुनका कण बग्ने भएकाले यसको नाम सुनछहरी झरना राखिएको किंवदन्ती छ। यो ठाउँ पर्यटकीय स्थलका रूपमा विकसित भइरहेको छ।
सुरुमा त्यहाँ सुनसरी झरनामा जानको लागि बाटोहरू थिएनन्, ट्र्याक ओपन गर्यो, त्यसपछि सिँढी निर्माण कार्य गर्यो, त्यसपछि लगतै त्यहाँ प्रतीक्षालय पार्कहरू बनाउने काम गर्यो। योभन्दा अघिल्लो वर्ष चाहिँ पार्क अनि त्यसपछि सिँढी निर्माणको कार्य, त्यो सिँढी पहिले भएको सिँढीलाई पिसिसी गर्ने काम गर्यो। यो वर्ष चाहिँ अहिले 8 लाख रुपियाँ बजेट छ, त्यसले चाहिँ त्यो बिच माथि निकाल्नलाई उकालो बाटोमा जहाँ त्यहाँ यात्रुहरू हिँड्ने थकाइ मेट्नको लागि प्रतीक्षालय र पार्क बन्दैछ अहिले। फेरि आन्तरिक पर्यटनहरू विशेष गरी शनिबारको दिन चाहिँ त्यहाँ छुट्टी मनाउन जाने कर्मचारी तथा लगायत विद्यार्थी, यहाँका आन्तरिक नजिकका पर्यटकहरू चाहिँ निकै गइराख्नुहुन्छ शनिबारको दिन। दाङबाट, प्युठानबाट निकै नै आउनुहुन्छ, टाढा बुटोलबाट पनि यहाँसम्म आउनुहुन्छ धेरै साथीहरू हिँड्न। विशेष गरी बर्खामा अलिक ठुलो हुने झरना अलिक बढ्ने भएकोले गर्दा त्यहाँ चाहिँ राम्रो छ अहिले पर्यटकहरूको, आन्तरिक पर्यटकहरू निकै आइराख्नुहुन्छ।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडागाउँमा रहेको रातो माटो भएको ठाउँ पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। प्राकृतिक रूपमा माटोको स्वरूप नै रातो भएकाले मानिसहरू घुम्न र रमाइलो गर्नका लागि यहाँसम्म आइपुग्छन्। सुनिल स्मृति गाउँपालिका 2 खुङ्ग्री स्थित शक्तिपीठ त्रिपुरा सुन्दरी देवी मन्दिर महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र आध्यात्मिक स्थल हो। यसलाई शक्ति साधना र मातृशक्तिको प्रतीकका रूपमा श्रद्धा गरिन्छ। खुङ्ग्री क्षेत्रको पहाडी भूभाग, हरियाली वन र शान्त वातावरण बीच अवस्थित मन्दिरले स्थानीय मात्र नभई आसपासका जिल्लाबाट आउने भक्तजनलाई पनि आकर्षित गर्छ। यहाँ माघे सङ्क्रान्ति, वसन्त पञ्चमी र शिवरात्रिका दिन ठूलो मेला लाग्ने गर्दछ। सुनिल स्मृति गाउँपालिकामा अन्य धार्मिक तथा पर्यटकीय स्थलहरू समेत रहेका छन्।
हामीसँग रातो माटोको डाँडै भनेको छ, एउटा गाउँ बस्तीको बिचमै चाहिँ त्यो धेरै लगभग 200 चान्चुन 200-300 रोपनीको भूभागमा चाहिँ रातो माटोको डाँडो मात्रै छ। र अब एक नम्बरको त्यो अरू धेरै छन् हामीसँग चाहिँ मन्दिरहरू छन्, मठ मन्दिरहरू छ, गाउँ बस्तीहरू एकदमै मिलेर मिलेर बसेका गाउँ बस्तीहरू छ एक नम्बर वडामा। यसरी अब दुई नम्बर वडा आउँदै गर्दा हामीसँग एउटा त्रिपुराश्वरी मन्दिर भनेर जतिखेर 12औं 13औं शताब्दीको बेलामा त्यहाँका भुरे टाकुरे राजाहरूले राज्य गर्ने बेला उहाँहरूले स्थापना गरेको मन्दिर छ दुई नम्बर वडामा। र त्यहाँ अब एउटा दरबार पनि छ, राजाले राज्य गरेको दरबार छ, राजदरबार छ। तर त्यसलाई अहिले व्यक्तिको नाममा गएपछि त्यो चाहिँ अब उसको चाहिँ एउटा दरबार छ त्यहाँ। अनि 3 नम्बरमा आउँदा हामीसँग एउटा हर्रे भिर भन्नेमा चाहिँ त्यहाँ मन्दिरहरू पुरानो मठ मन्दिरको रूपमा चाहिँ विकास गरिएको छ र डाँडो पनि अब थुम्का थुम्का परेर बसेको छ। 4 नम्बरमा जाँदा अब हामीसँग भवानी गुफा भन्ने चाहिँ एउटा एकदम डरलाग्दो सुन्दर गुफा, त्यसको रूपमा चाहिँ हामी परिचित गरेका छौँ। अब 5 नम्बर जाँदा एउटा भिर चाहिँ रातो भिर भन्छौँ हामीहरू, त्यसलाई चाहिँ मान्छे जाँदा दिउँसै चमेराहरू बस्ने उड्ने होइन, दिउँसै त्यस्तो खालको छ। त्यहाँ भिर माउरीहरू छन्। अनि अब अनेक खालका चाहिँ त्यस्ता देख्दा पनि चाहिँ मान्छे लोभिने खालको 5 नम्बरमा। 6 नम्बर गइसकेपछि 12, 13, 14, 15औं शताब्दीमा राजाले राज्य गरेको दरबार छ र त्यो दरबारलाई अहिले हामी मन्त्रालयबाट बजेट छुटाएर 1 करोडको चाहिँ जस्तो पहिले दरबार थियो त्यही दरबारको आकृतिमा चाहिँ हामी दरबार चाहिँ सम्पन्न गरेका छौँ र त्यो दरबार छ अहिले। अनि 7 नम्बरमा जाँदा हामीसँग लिस्ने पर्यटन, धार्मिक तथा युद्ध पर्यटन भनेर भन्छौँ हामी। लिस्नेमा एउटा ठुलो अग्लो लेक छ, यो हाम्रो सुनिल स्मृति गाउँपालिकाको सबैभन्दा अग्लो लेकको रूपमा छ। र त्यहाँ चाहिँ द्वन्द्वका बेलामा अब जनमुक्ति सेना र अब आर्मीहरूको बिचमा त्यहाँ द्वन्द्व भएको थियो र त्यसलाई चाहिँ हामी लिस्ने पर्यटन धार्मिक तथा युद्ध पर्यटन क्षेत्र भनिकन त्यसलाई विकास गरेका छौँ। त्यहाँ मठ मन्दिरहरू बनाएका छौँ, मान्छे जाने आउने त्यस्तो खालको बनाएका छौँ। र अब हामी 8 नम्बर जाँदा अब अलि जमानामा त्यो कसैले कसरी राखे एउटा ढुङ्गे साउ भनिकन चाहिँ अब खोलो चलिराखेको छ, माथिबाट ढुङ्गै ढुङ्गाको पुल बनाएर मान्छेहरू त्यतिखेर जमानामा अब यता ठुला ठुला खोलाहरूमा नि डोरी बाटेर टोइन तर्ने, डोरी बाटेर जाने त्यस्तो खालको त्यहाँ चाहिँ एउटा ढुङ्गे साँगु छ। यी यसरी चाहिँ हामी पर्यटनको चाहिँ यसलाई एकदमै सम्भावनाका ठाउँहरू यसरी बसेको छ। र अहिले चाहिँ हामी हिजो सबै वडामा यो ठाउँबाट हामी सबै पाइदल हिँड्नु पर्थ्यो। अहिले चाहिँ हामीसँग स्थानीय सरकारले प्रत्येक वडामा गाडी जाने र अब पर्यटन जाँदालाई पनि त्यस्तो छैन।
उसो त पछिल्लो समय रोल्पाका हरेक स्थानीय तहहरूले पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। यसले ग्रामीण पर्यटनलाई नयाँ आयाम दिएको छ। स्थानीय समुदायको प्रत्यक्ष सहभागिता, कृषि र पर्यटनको संयोजनले रोल्पा पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदैछ। रोल्पा नगरपालिका वडा नम्बर 3 7 दोबाटोमा निर्माण गरिएको शहीद स्मृति भ्यू टावर यसैको उदाहरण हो। पर्यटनलाई लक्षित गरी भ्यू टावर नजिकै बाल उद्यान र ढुङ्गे बगैँचा समेत निर्माण गरिएको छ।
अब हाम्रो नगरपालिकामा अब मुख्य गरी चाहिँ अहिले माथि सात दोबाटोमा चाहिँ भ्यू टावर छ, अब ढुङ्गे बगैँचा छ, चिल्ड्रेन पार्क छ। त्यसपछि उसको पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकसित हुँदै गरेको अब चाहिँ जलजला पर्यटकीय क्षेत्र छ। अब त्यस अतिरिक्त त अब अन्य अब सानातिना चाहिँ आफ्नो वडा स्तरका जसको चाहिँ तपाईँको 2 नम्बर चाहिँ वडामा चुनारे भिर छ, तल अब त्यस्तै अब यो 4 नम्बर वडामा माथि चाहिँ गुरुङ गाउँमा चाहिँ होमस्टे छ।
रोल्पा नगरपालिकाको प्रमुख नारा नै रोल्पा नगर सुशासन र समृद्धिको आधार, कृषि, शिक्षा, पर्यटन र पूर्वाधार भन्ने चाहिँ यसको मूल नारा रहेको छ। र यो नारालाई पुरा गर्नको लागि अब अन्य विषय अन्य क्षेत्र लगायत पर्यटन क्षेत्रमा पनि रोल्पा नगरपालिकाले काम गर्दै आएको छ। घामतारा अनि दारबोट युद्धको समयमा अलि चर्चित भएको क्षेत्र हो, जहाँ चाहिँ अनि कालीपोखरी रहेको छ यो रोल्पा नगरपालिका वडा नम्बर 4 को माथि डाँडामा। त्यसै गरी तिलाचौर रहेको छ, यो रोल्पा नगरपालिका वडा नम्बर 6 मा रहेको छ। युद्ध क्षेत्रहरू छन्। त्यसै गरेर चाहिँ तामाखानी क्षेत्र छ अनि ओख्रेनी लगायतका क्षेत्रहरू। त्यसै गरी रोल्पा नगरपालिका वडा नम्बर 6 मा बौद्ध गुम्बा निर्माण अन्तिम चरणमा भइरहेको छ।
गाउँ गाउँसम्म विस्तार भएको सडक सञ्जालले रोल्पाको जनजीवन सहज बन्दैछ। स्थानीय उत्पादनले बजार पाएको छ। सदरमुकाम लिबाङसम्म पक्की सडक छ। मदन भण्डारी राजमार्ग र शहीद मार्ग जस्ता ठूला आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। पूर्वाधार निर्माणले यहाँको पर्यटकीय सम्भावना फराकिलो हुँदैछ।
हाम्रो रोल्पामा आउनुस्, हेर्न आउनुस्, हाम्रो त्यहाँको अब सबै कुराहरू तपाईहरुले हेर्नुस्, तपाईहरुलाई स्वागत छ। रोल्पा हेर्न लायकै ठाउँ हो। तपाईहरुको पनि सहयोगको पनि अपेक्षा गर्दछु। हामीहरू पनि रोल्पा जिल्लालाई पर्यटनको राम्रो सम्भावना बोकेको जिल्लालाई हामीले अझै कोसिस गरिराखेका छौँ, अझै बनाउने कोसिसतिरै छौँ।
रोल्पामा घुम्न सकिने थुप्रै ठाउँहरू छन्। जता हेऱ्यो उतै रमाइला देखिने सुन्दर गाउँ बस्तीहरू छन्। भुम्या नाच, मयूर, पैसारू, सिङ्गारू, सरौङ्गे नाचसहित विविध सांस्कृतिक परम्पराहरू रोल्पाका अन्य आकर्षण हुन्। अनि स्थानीय खानाका परिकारको स्वाद पनि लिन पाइन्छ।
यहाँको लोकल खानाको रूपमा चाहिँ एउटा कोदोको आटो हैन, ढिँडो, लोकल भालेहरू, त्यसपछि यहाँका अब यहीँको उत्पादन भएका खानेकुरा फापर हैन, त्यस्ता छन्। अब यसले चाहिँ एउटा मार्केट लिन्छ जस्तो लाग्छ हामीलाई।
थबाङ पाहुना घर होमस्टे जो छ, यहाँ चाहिँ हामीले विशेष गरेर चाहिँ यहाँको लोकल खानकीहरू जो चाहिँ अर्ग्यानिक किसिमले चाहिँ जैविक उले चाहिँ हामीले चाहिँ उत्पादन गर्छौँ। मकैको धिँदो अनि चाहिँ कोदो फापरको रोटीहरू अनि चाहिँ सिस्नो, गुन्द्रुक, भटमास लगायतको चाहिँ ती लोकल खानकीहरूलाई हामीले चाहिँ जोत दिइरहेको छ। तर चाहिँ आउने ग्राहकहरू पर्यटकहरूको रुचि अनुसार पनि अन्य खानकीहरू अन्य चाहिँ परिकारहरू पनि हामी चाहिँ दिइराखेका छौँ। अहिले यहाँ थबाङ्गी मगर होमस्टे पनि छ, त्यो मार्फत यीहरू पनि सञ्चालन भइरहेछ।
रोल्पा जिल्लाका प्राकृतिक तथा मानव निर्मित सम्पदाहरू नै पर्यटनका आधारहरू हुन्। यिनको उचित प्रचार प्रसार र प्रवर्धनले समग्र जिल्लाकै आर्थिक उन्नति हुन सक्छ। पर्यटन बढ्नु भनेको स्थानीय उत्पादनले उचित मूल्य पाउनु हो, रोजगारीको अवसर प्रदान गर्नु हो। त्यसैले रोल्पाको पर्यटन प्रवर्धनमा पर्यटन डिभिजन कार्यालय कोहलपुरले पनि हातेमालो गरिरहेको छ।
राजनीतिक इतिहास सङ्ग्रहालय थबाङमा निर्माण गर्दैछौँ भने त्यसै गरी गाङ होमस्टे भनेर होमस्टेको पनि हामी पूर्वाधारको निर्माण गर्दैछौँ। अन्य देवी देवताका मन्दिरहरू लगायत सुनछारी झरनामा पनि यसपालि पनि बजेट विनियोजन भएको अवस्था छ। थुप्रै ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण र मर्मतमा 2 देखि 3 करोडको लगानी प्रदेश सरकारको यस पटक पनि रहेको छ।
रोल्पाको पर्यटनलाई परिणाममुखी बनाउनका लागि प्रचार प्रसार र पूर्वाधारमा थप लगानी बढाउन आवश्यक छ। पर्यटकीय गन्तव्यसम्म पुग्ने पहुँच मार्ग व्यवस्थित बनाउनु पर्नेछ। पैदल मार्गहरू सुरक्षित र स्तरीय चाहिन्छ। पाहुनाहरूलाई खाना बस्नको लागि सुविधा सम्पन्न होटल तथा आवास भवन अपरिहार्य छन्। सुरक्षित प्रतीक्षालय, सूचना केन्द्र, स्वच्छ पिउने पानी, सार्वजनिक शौचालय, विद्युतको पहुँच, फोहोर मैला व्यवस्थापन जस्ता पूर्वाधारमा पनि ध्यान दिनुपर्नेछ।